नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रलाई लगानीको वातावरण बनाए मात्रै आर्थिक गतिविधि चलायमान हुन सक्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष ढकालले यस्तो बताउनु भएको हो। उहाँले सरकारले क्षेत्रका मुद्दाहरू सम्बोधन गरेर व्यावसायिक गतिविधि बढ्यो भने मात्रै आर्थिक सुधार हुने बताउनुभयो। आर्थिक गतिविधि र रोजगारी सिर्जना, राजस्व वृद्धि र समग्र आर्थिक विकासको लागि निजी क्षेत्रले काम गर्न सक्यो र काम गर्ने वातावरण सबै क्षेत्रले दिन सक्यो भने मात्रै सम्भव रहेको उल्लेख गर्नुभयो। उहाँले निजी क्षेत्रलाई व्यावसायिक वातावरण बनाउन सरकारले विद्यमान ऐन कानुनहरूलाई परिमार्जित गर्न आवश्यक रहेको बताउनु भएको छ।
जस्तो नेपाल सरकारले हामीले खास गरेर उद्योग वाणिज्य महासङ्घले चाहिँ एउटा चाहिँ सार्वजनिक चाहिँ उसमै हामीले चाहिँ के भन्यौँ भने अहिलेको हाम्रो एउटा ट्रेडिसनल जुन एउटा चाहिँ कानुनहरू, ट्रेडिसनल नियमहरू चाहिँ छ, यो जबसम्म चाहिँ हामीले चाहिँ परिवर्तन चाहिँ गर्न सक्दैनौँ तबसम्म चाहिँ वास्तवमा चाहिँ यहाँको चाहिँ जुन इकोनोमिक एक्टिभिटी बढाउने र लगानीको वातावरण चाहिँ जुन बनाउने र एउटा चाहिँ पोजिटिभ हिसाबको म्यासेज दिन सक्दैन। त्यसले गर्दाखेरि एउटा उच्चस्तरीय आर्थिक सुधार आयोग चाहिँ गठन गर्नु पर्यो, जसले चाहिँ हाम्रो यो ट्रेडिसनल जुन एउटा चाहिँ कानुन सुधार गर्नको लागि पनि एउटा चाहिँ सरकारलाई चाहिँ एउटा चाहिँ सुझाव दियोस् र त्यसको आधारमा हाम्रा चाहिँ ट्रेडिसनल कानुनहरू चाहिँ जुन परिवर्तन गरेर सुधार गरेर नयाँ हिसाबले अगाडि बढ्न सकौँ भन्ने चाहिँ वास्तवमा चाहिँ उद्योग वाणिज्य महासङ्घले नै वास्तवमा त्यो सुझाव राखेको चाहिँ थियो र त्यही अनुसार चाहिँ सम्माननीय प्रधानमन्त्रीले वास्तवमा यो जुन यो उच्चस्तरीय आर्थिक सुधार चाहिँ जुन आयोग जुन गठन गर्नुभयो त्यसको लागि म चाहिँ सम्माननीय प्रधानमन्त्रीलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र त्यसमा चाहिँ निजी क्षेत्रको जुन एउटा प्रतिनिधि राखेर निजी क्षेत्रका इस्युहरू राख्नको लागि पनि वास्तवमा यो आयोगमा चाहिँ भन्नाले चाहिँ जुन एउटा सदस्यको रूपमा जुन निजी क्षेत्रलाई चाहिँ राखेको छ त्यसले चाहिँ वास्तवमा चाहिँ आउने दिनमा चाहिँ यो निजी क्षेत्रका चाहिँ इस्युहरू र खास गरेर व्यावसायिक एक्टिभिटी चाहिँ बढ्यो भने मात्रै अरू चिजहरू चाहिँ हुन्छ भन्ने कुराहरू र रियल सेक्टरमा चाहिँ भन्दाखेरि वास्तवमा चाहिँ इकोनोमिक एक्टिभिटी चाहिँ बढाउनको लागि, रोजगारी सिर्जना गर्नको लागि, राजस्व बढाउनको लागि र ओभरअल आर्थिक समृद्धिको लागि चाहिँ वास्तवमा निजी क्षेत्रले नै एक्टिभली चाहिँ काम गर्न चाहिँ सक्यो र एक्टिभली काम गर्ने चाहिँ एउटा चाहिँ वातावरण चाहिँ सबै क्षेत्रबाट चाहिँ दिन सकियो भने मात्र सम्भव हुन्छ भन्ने वास्तवमा निजी क्षेत्रको एउटा छाता सङ्गठनको अध्यक्षको हैसियतले मेरो धारणा पनि रहेको छ।